बिस्तारो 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 त्यो बल्ल आएर यहाँ थापिएछ भने नि।
मजाले तर्ने भइगयो नि।
नमस्कार हजुर, म अमित छेत्री र हामीहरू अब गाउँ समाज मिलेर यो यस्तो बाटोहरू बनाएर वारिपारि जाने, सिक्किम जानेहरू बनाइरहेको छौँ र तपाईँहरूलाई आजभोलि अब आउनु जानु असुविधा सुविधा हुन्छ, असुविधा थियो पहिला त, र पनि अहिले हामीले यताउता काम गरेर यस्तै बाटोहरू अलिअलि गाउँ समाज मिलेर बनाइरहेको छौँ। सबै गाउँकोहरू लोहोर कोलुङ, लोहोर लिङदेन, अब सुम्बुक सबै मिलेर बनाइरहेको छौँ। हजुरहरूलाई आउनु जानु सुविधा छ। लोहोर बाहुन गाउँबाट कर्नुहुन्छ, गर्सिङे पुग्नुहुन्छ, गर्सिङेबाट यता बेङ्गाल तरिहाल्नुहुन्छ भन्ने कुरा अब त्यस्तै छ हजुर।
नमस्कार छ सबैजनालाई। म तल गर्सिङे परशुराम छेत्रीबाट बोल्दैछु। एक दुईवटा यहाँ कुरा राख्दैछु यो बाटोको लागि। यो जति पनि गर्सिङेबाट लोहोर सुम्बुक जाने भेटी खोलामा हामीले धेरैपल्ट दुःख गऱ्यौँ। दुःख गर्दा गर्दा र पनि भएन। यसपालि फेरि अस्ति कम्पनीबाट पनि दुई दिन डोजर दियो, यता कन्ट्र्याक्टरले सतीश सरले पनि दुई दिन डोजर दिएर चाहिँ हामीले सुख सुख वारिपारि जाने बाटो चाहिँ हामीले निकालेको छौँ। र यो बाटोको लागि अब सुविस्ता चाहिँ सिक्किम जानेलाई सुविस्ता, लोधुम्बा बाँसबोटे जानेलाई सुविस्ता, सुम्बुक जानेलाई सुविस्ता, सुम्बुकको सलाङदाङ सिक्किमको मान्छे पनि यता कोलबुङ लिङतेन आउनुको लागि धेरै सुविस्ता भएको छ यो बाटोले गर्दा। र यो बाटोलाई अझै हाम्रो सभासदहरूले यो बाटोलाई चाहिँ मध्यनजर राखेर यसलाई साँघु या यसलाई यो वालसाल गरेर चाहिँ बनाइदिए चाहिँ हामीलाई धेरै सुविस्ता हुन्थ्यो भन्ने कुरा राख्दैछु म।
नमस्कार, म प्रताप छेत्री, लोहोर लिङतेन। र आज हामीले एउटा महत्त्वपूर्ण सेवा कार्य गऱ्यौँ। यो सेवाले धेरै धेरैलाई सहयोग पुग्छ भन्ने हामी सम्पूर्ण यो सेवा दिने हातहरूदेखि चाहिँ हामी एउटा आशा राखेका छौँ। र जतिजना पनि लोहोर कोलबुङ, लोहोर लिङतेन, गर्सिङे अनि सुम्बुकदेखि कतिजनाहरू आएर हामीलाई आज एउटा ठुलो सहयोग पुर्याउनु भएको छ है। र यो सहयोगको लागि हामी सम्पूर्ण भाइहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। दाजुहरू र जतिजना सहयोगी हातहरू छ उहाँहरू सम्पूर्णलाई हामी धन्यवाद दिन्छौँ। र एउटा सानो म्यासेजमा एउटा ठुलो सेवा पुग्यो, जुन सेवाले गर्दा हामीलाई सिक्किम जानु सजिलो, सुम्बुकदेखि लिङतेन आउनु सजिलो, लिङतेनदेखि सुम्बुक जानु सजिलो है। र सानो सानो जस्तो एनटिपिसीमा ड्युटी गर्ने धेरै भाइहरू हुनुहुन्छ है, दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँदेखि ओहोरदोहोर गर्नु सजिलो। र यो बाटो चाहिँ विशेष गरेर हामीलाई चाहिँ एउटा धेरै सहयोगको खाँचो छ। र अझै पनि तपाईँहरूले यो भिडियो हेरेर हामीलाई काहीँ न काहीँदेखि सहयोग गरिदिनुहुन्छ भन्ने हामी यो सम्पूर्ण टोली आशा राख्दै हामी यो तपाईँहरूलाई पनि यो भिडियो समर्पण गर्दछौँ। धन्यवाद।
झट्का चाहिँ म अघि जस्तो लाइन लागौँ होइन।
लो केटा लो लो लाइन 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 होइन, भएको त।
अनि मजाले मजाको
त्यही त नि।
यो चाहिँ
पर अलिकति गरेर यता त भइहाल्छ नि।
यो अमितको
तर पानी त अब डेली झर्छ नि त।
तर है त्यो भौरी भएको ठाउँमा चाहिँ ढुङ्गा हालिदिइराखिन्छ, त्यतिकै ठुलो भौरी पर्दैन, कता गइगयो त्यो।
रोलर कहाँ ढिलो भनिएको छ नि त, उयो काममा गरेको कि भनिदिएर हो भाइ।
अनि।